आजको यो हाम्रो चाहिँ रेगुलरको हाम्रो भाइन्सहरू जस्तो नभएर भ्लग हुनेछ। र आज हामी जाँदैछौँ बौद्धतिर जाँदैछौँ। त्यहाँ पुष्प दाई हुनुहुन्छ, हामीलाई वेट गरिराख्नु भएको छ। हामी त्यहाँ जान्छौँ, सानो काम छ। अब त्यो दाइले के कसो भन्नुहुन्छ मैले देखाउँछु। फोनमा चार्ज पनि छैन, त्यही भएर सर्ट सर्ट क्लिप हालिदिइरहेको छु मैले। तपाईँहरूले हेरेर मजा लिनु होला है त। ल ओके, हामी पुष्प दाइथीमा आइपुगेका छौँ। यहाँ पुष्प दाईको गाडी छ, पुष्प दाई यहीँ हुनुहुन्छ। अब हेरौँ के के कुरा हुनुहुन्छ। तपाईँहरूलाई हामीले सब देखाउँछौँ, हेर्नु राम्रोसित।
नमस्ते।
सन्चै हुनुहुन्छ दाइ?
एकदम ठिक छ।
के कस्तो प्र्याक्टिस गर्नुभयो दाइ?
हाम्रो यो जिम एसआई फिटनेस सेन्टर यो बौद्धमा छ होइन?
आफ्नै हो कि दाइ?
होइन, यो हाम्रो X9 फिल्मको ट्रेनिङको लागि गरेका थियौँ हामीले।
हजुर दाइ।
अनि यहाँ एकदम कम्फर्ट छ, यो वरिपरि धेरै क्राउडेड एरिया छैन, त्यो भएर यहाँ गर्न सजिलो पनि भएको भएर यता आउँछौँ हामी।
स्पेसल मुभीको लागि मात्रै जिम बुक भएको हो दाइ?
मुभी पनि अनि यो रेगुलर लाइफको लागि पनि आवश्यकता हुन्छ नि त। जिम भनेको त फिटनेस त हामी प्रत्येक मान्छेलाई चाहिँ आवश्यकता हुन्छ हेल्दी रहनको।
एकदम।
हेलो दाई, तपाईँलाई मैले एउटा क्वेसन सोध्छु है।
हेलो।
अफ्रिकामा एउटा आइमाईले बच्चा पायो है, अफ्रिकामा है, छिटो एन्सर दिनु होला। त्यो बच्चा जन्मिने बित्तिकै त्यसको दाँतको कलर कस्तो हुन्छ भन्नु छिटो।
दाँतै हुँदैन।
ओ, तपाईँले मात्र यो क्वेसन मैले अनमोल दाईलाई पनि सोधेको थिएँ, सलोन दाईलाई पनि सोधेको थिएँ, दुइटाले मिलाउनु भएन, तपाईँले मात्र मिलाउनु भयो।
आफ्नै हो कि दाइ?
होइन, यो हाम्रो X9 फिल्मको ट्रेनिङको लागि गरेका थियौँ हामीले।
हजुर दाइ।
अनि यहाँ एकदम कम्फर्ट छ।
अहिले नेपालको इन्डस्ट्रीमा।
यता।
होइन, त्यो चाहिँ यस्तो हो, अब यो यसको आन्सर चाहिँ मैले भन्नुभन्दा खास दर्शकहरूले नै छुट्याउने,
हजुर।
हजुर
तपाईँहरूले मिडियाले चाहिँ अब के चेन्ज देख्नु भएको छ। हामी त काम गर्दै जाने, हामी त चेन्ज त अब धेरै देख्छौँ पहिलाको तुलनामा। अहिले मेकिङ वाइज र टेक्नोलोजी वाइज त धेरै चेन्ज भइसकेको छ। अब त्यो त तपाईँहरूले चाहिँ अब यसमा चाहिँ काम गर्ने, अब पहिलाको चलचित्र र अहिलेको चलचित्र अनि अहिलेको काम गर्ने तरिका, अहिलेको टेक्निसियन वाइज मेकिङ वाइज के के फरक छ भनेर त्यो त अब तपाईँहरूले पनि छुट्याउनु पर्यो। अनि यस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई अरू फिल्म इन्डस्ट्रीसँग तुलना गर्नै मिल्दैन, किनकि यसको आफ्नै मौलिकता छ, एउटा आफ्नै आफ्नोपन छ।
हजुर,
हजुर।
नेपालीहरूको लागि नेपाली चलचित्र क्षेत्र नै माया छुट्टै एउटा फिलिङ्स हुन्छ, इमोसन्स हुन्छ।
हजुर।
यसलाई कम्पेयर गर्न मिल्दैन। जस्तै र आर्टिस्टहरू कहिले पनि एउटा देशको र एउटा उसको चाहिँ हुँदैन। हामी जुनसुकै भाषामा भए पनि हामी काम गर्नु हाम्रो
हजुर। ट्यालेन्ट।
ल ल दाइ, अब तपाईँ जान लाग्नु भयो, हामी पनि निस्किन्छौँ।
धर्म हो।
बेस्ट विसेस तपाईँलाई मुभीको लागि। त्यही भन्नु ल, बाई दाइ,
हस्, thank you so much, bye.
Bye.